सबैजनालाई म राजु गुरुङ, अहिले म आँबुखैरेनी चोक स्थितमा उपस्थित भएको छु। आज चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक टेकप्रसाद सुवेदीको तर्फबाट चाहिँ आज घर घरमा प्रहरी अभियान भन्ने कार्यक्रम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो प्रहरी निरीक्षक टेकप्रसाद सुवेदी, गाउँपालिका अध्यक्षज्यू शुक्र चुमनज्यू, वडा अध्यक्ष दिनेश केसीज्यू, त्यस्तै गरी वडा सदस्य मनोज श्रेष्ठज्यू सबैजना यहाँ उपस्थित हुनुभएको छ। त्यसरी नै हाम्रो आँबुखैरेनी चोकमा रहेको टिकट बुकिङ काउन्टरमा चाहिँ हाम्रो अध्यक्ष शुक्र चुमनज्यूले चाहिँ घर घर प्रहरी अभियानको स्टिकर टालिसक्नु भएको छ।
एउटा के छ भने अब हाम्रो सधैँभरि नेपाल प्रहरी खालि शान्ति सुरक्षाको एउटा पाटोमा मात्रै रहँदैन। एउटा नागरिकसँग सचेतना गर्ने कार्यक्रमहरूसित नागरिकहरूले एउटा पहुँचवाला नागरिक भन्दा पनि एउटा साधारण किसिमको सर्वसाधारण आम नागरिकहरूले प्रहरीको सेवा कसरी पाउन सक्नुहुन्छ, प्रहरीको सेवाको पहुँच कसरी पाउन सक्नुहुन्छ, प्रहरी घर घरमा पुग्ने जुन हाम्रो अभियान छ, घर घरमा प्रहरी भन्ने एउटा यो अभियान हो। यसले चाहिँ के गराउँछ भने आम नागरिकहरूले प्रहरीका सम्पर्क नम्बरदेखि लिएर प्रहरी कार्यालयको विषयमा जानकारी लिनको लागि यसबाट सहज ढङ्गबाट उहाँहरूको सेवा हाम्रो प्रहरी कार्यालयसम्म पुगोस् र प्रहरीहरूका कुराहरू पनि यहाँहरूले सुन्न पाउने, बुझ्न पाउने, आम नागरिकहरूले सुरक्षाका कुराहरू प्रत्याभूतिहरू लिन पाउने अधिकार चाहिँ सुसूचित गर्ने उद्देश्यका साथ इलाका प्रहरी कार्यालय आँबुखैरेनीले यो कार्यक्रमको लन्च गरेको छ। यो कार्यक्रममा हाम्रो लगभग नेपाल प्रहरीको अब देशैभरि कार्यक्रम यो लागू गरिरहेका छौँ। यसमा चाहिँ हामीले इलाका प्रहरी कार्यालयले नागरिकहरूले सरल सहज ढङ्गबाट सेवा विस्तार होस्, कसैले चिनेको घरमा प्रहरीलाई कसले चिनेको छ, प्रहरीलाई फोन गर्नुहोस् त, प्रहरीले त चिनेको छ नि भन्ने होइन कि यो नम्बर हेरेर प्रहरीबाट हरेक कुराहरू प्रहरीका सेवा सुविधाका विषयमा, प्रहरीलाई परेका दुःख पीडा मर्काका विषयहरूमा आम नागरिक र आम सरोकारवाला निकायहरूले आवाज बुलन्द गर्न सक्नुहुनेछ र यहाँहरूले सेवा सुविधा पाउनुहुनेछ भन्ने एउटा हाम्रो समन्वयकारी भूमिका हो र एउटा हाम्रो एउटा स्याम्बोलिक चिन्ह हो यो। यसबाट आम नागरिकहरूले एउटा सुसूचित हुनुहुनेछ र आफ्नो हक अधिकार प्रदान गर्नु पाउनु हुनेछ भन्ने चाहिँ मेरो अभिलाषा रहेको छ। धन्यवाद। यो हाम्रो एउटा घर घरमा प्रहरी अभियान हो। यसमा चाहिँ प्रहरीको सेवा सुविधा विस्तारको लागि अथवा प्रहरीलाई फोन गर्नको लागि त्यहाँको इन्सपेक्टरलाई चिनेको छु, त्यहाँको असैलाई चिनेको छु होइन कि आम प्रहरीलाई चिनेको छु भनेर प्रहरीको सेवा सुविधाहरू लिनको लागि कानुनी अर्जन बाधा अर्जनहरू उठाउनको लागि आम नागरिकसित प्रहरी सरल ढङ्गबाट सहज ढङ्गबाट घर घरमा पुग्नको लागि यो घर घर अभियान हो। यसलाई साथ र सपोर्ट। आम नागरिकहरूले चाहिँ इन्सपेक्टरलाई चिनेको छु, त्यो असैलाई चिनेको छु, त्यहाँ यस्तो गडबड गर्यो पुलिस हो असैले इन्सपेक्टरले होइन कि आम नागरिकहरूले जो पनि अब सेवाग्राहीहरू आउनुहुन्छ, हजुर हुनुहुन्छ यहाँ, सेवाग्राहीहरूले पनि प्रहरीको सम्पर्क नम्बर र प्रहरीका गतिविधिहरूको विषयमा बुझ्नको लागि, प्रहरीलाई सुसूचित गर्नको लागि र प्रहरीलाई झकझकाउनको लागि आम नागरिकहरूले चाहिँ त्यो सेवामा लिउन्, छिटो छरितोबाट प्रहरीको सेवा चाहिँ आम नागरिकसम्म पुगोस् भन्ने उद्देश्य आँबुखैरेनीको प्रहरीको छ। त्यस कारण चाहिँ यो घर घरमा प्रहरी अभियान हो। साथ र सपोर्ट दिनु। धन्यवाद। प्रहरीको पहुँच चाहिँ जहाँ पनि छ भनेर हजुर कहाँ आउने सेवाग्राहीले पनि यो सर हेरेर ड्याङ्ग हान्न सकोस् फोन, होइन हजुर? यो स्टिकर बनाइदिएको छु। Thank you हजुर, thank you.
गर्नुपर्छ
यो घर घरमा प्रहरी भन्ने अभियान हो दाइ।
घर घरमा। हजुर, अब गाउँ गाउँ टोल टोल सिद्धो घर घरमा।
घर घरमै जान्छ।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। यो त मैले त्यसै नेता बनाउँछु भनेन नि तपाईँलाई।
त्यो गर्दैछु। Thank you.
यो जागिर सिद्धि निमित्तै नेता बनाउने हाम्रो के अरे इन्सपेक्टर साहबलाई।
यो हामीले घर घरमा प्रहरी भन्ने एउटा अभियान हो आँबुखैरेनीको, स्टिकर टाँसिरहेको छौँ। यो चाहिँ हाम्रो मैले दिन खोजेका कुराहरू योबाट धेरै ठाउँमा एक्सटेन्डेड होस्, छोटो छ, हामी बोल्न सकिन्न। तर यो चाहिँ के हो भने नेपाल प्रहरीलाई इन्सपेक्टरलाई चिनेको छु, असैलाई चिनेको छु, त्यहाँ प्रहरीको नम्बर कति हो होइन कि यहाँ हेरेपछि प्रहरीको नम्बर यति छ, यहाँ पात्र फेरिन सक्छन् त्यहाँ, तर कर्मक्षेत्र एउटै हुन्छ नेपाल प्रहरीको भन्ने हो। र तपाईँहरूको घर घरमा प्रहरी छ, कसैलाई सोधिराख्न पर्दैन त्यहाँको नम्बर कति रे भनेर यहाँबाट हेरेर प्रहरीका सेवा सुविधा र प्रहरीले दिनुपर्ने र कुण्ठित भएका आम नागरिकहरूको सरकारवाला विषयहरूमा चाहिँ प्रहरीले आवाज बुलन्द गर्ने कुराहरू चाहिँ 24 घन्टा प्रहरी खुल्ला छ भनेर घर घरमा प्रहरी भन्ने अभियान है।
ए
यसले चाहिँ के गर्छ भने अब प्रहरीलाई चिन्नको लागि, प्रहरीका सेवा सुविधाहरू लिनको लागि, प्रहरीलाई सरकारवाला विषयहरूमा जानकारी लिनको लागि नेपाल प्रहरीको यो लोगो छ होइन है, यो लोगो अब गाउँभरि यहाँ मात्रै होइन, यो आज बजार अभियान हो, यो गाउँ गाउँमा 6वटै वडासम्म प्रहरीको पहुँच आम नागरिकहरूसित पुगोस् र प्रहरीलाई त्यो इन्सपेक्टर त्यो पाउ महसुस गरून् र घर घरमा चाहिँ नेपाल प्रहरी आएको छ, इलाका प्रहरी कार्यालय आएको छ भन्ने चिज हुन्छ।
सबैले शान्तिसित महसुस
यसबाट कोही कहाँ छ अरे, त्यसको नम्बर कति छ अरे भन्नु परेन। यहाँबाट हेरेपछि ठ्याक्क प्रहरीको सेवा सुविधा छिटो छरितो आम नागरिकसित प्रहरी पहुँच छिटो होस् भन्ने अभियान चाहिँ घर घरमा प्रहरी अभियान हो। साथ र सपोर्टको लागि हार्दिक
धन्यवाद, धन्यवाद, खुसी लाग्यो।
है। यसले हरेक कुराहरू प्रहरीका एक्टिभिटिजहरू केही विषयमा सोध्नको लागि आम नागरिकहरूलाई जनसरोकारका विषयहरूमा चाहिँ आवाज बुलन्द गर्नको लागि नम्बरहरू कण्ठस्थ पार्नको लागि र प्रहरी सेवा र सुविधालाई छिटो र सरल ढङ्गबाट पहुँच आम नागरिकसँग पुर्याउनको लागि यो अभियान हो। यो गाउँपालिका हाम्रो इलाका प्रहरी कार्यालयको साथ र सपोर्टको लागि अनुनय छ।
धन्यवाद।
यो हाम्रो घर घरमा नेपाल प्रहरी अभियान भन्ने हो। यो हाम्रो इलाका प्रहरी कार्यालयबाट हामीले बनाएको। यो चाहिँ के छ भने प्रहरीका सेवा सुविधाको विषयमा हाम्रो सम्पर्क नम्बरहरू यहाँ छन्। आम जनताहरूले, आम सरकारवाला निकायहरूले र हाम्रो एकदमै दूर दराजमा रहेका नागरिकहरू जो प्रहरीको सेवाबाट टाढा हुन्छन् तिनीहरू हजुरकोमा आइपुग्छन् यहाँ सामान लिनको लागि। त्यो बेलामा केही कुराहरू प्रहरीसँग सोध्नुपर्ने कुराहरू, आफूलाई लागेका कुराहरू, अप्ठ्यारा कुराहरू, कानुनी अडचन बाधा अडचनका कुराहरूमा सोधपुछको लागि प्रहरी सम्पर्क नम्बर यो। फेरि यो तपाईँको घरमा बसी हामी घरमा तपाईँको घरमा छौँ है भन्ने एउटा चिनारी पनि हो है। Thank you. एउटा चाहिँ आम नागरिकहरूले प्रहरीको सेवा विस्तारको लागि सम्पर्क नम्बरहरू यहाँ छन्। यो अभियान छ, यो अभियानलाई साथ र सपोर्टको लागि अनुनय छ सबै सरहरूलाई है त।
हस् हस्।
नमस्ते, नमस्ते हजुर, के सन्चै हुनुहुन्छ? कहाँ राखिदिने होला खोइ, बाहिर?
यो घर घर प्रहरी अभियान, अब तपाईँको घरमा नि प्रहरी छ है भन्ने जानकारी एउटा हाम्रो सरले चाहिँ नयाँ अभियान।
यो घर घरमा प्रहरी भन्ने अभियान हो सर।
ए हजुर हजुर।
अब सेवा प्रहरीको बारेमा, सेवा विस्तारका सन्दर्भमा, प्रहरीका काम कारबाहीहरूको सन्दर्भमा, प्रहरीलाई जनचासोको विषयमा प्रहरीसँग कोही नागरिकहरूले सम्पर्क गर्नको लागि, सिधै सम्पर्क गर्नको लागि सम्पर्क नम्बरसहितको व्यवस्था छ। यहाँ तपाईँकोमा धेरै आम नागरिकहरू किनबेच गर्नको लागि आउँदाखेरि उहाँहरूले सजिलै ढङ्गबाट प्रहरीका सम्पर्क नम्बर पुग्ने र प्रहरी यहाँ तपाईँको घरमा छ भन्ने एउटा स्याम्बोलिक पहिचान पनि हो है हजुर।
आज चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय प्रमुख टेकप्रसाद सुवेदीज्यूको आज घर घर प्रहरी अभियान कार्यक्रम चाहिँ चोकदेखि तल्लो बजारसम्म पुरै बजार भ्याइएको भन्ने जानकारी गराउन चाहन्छु म।